अहिले जसरी हामीले समाजवादी मोर्चा निर्माण गरेका छौँ, देशका समाजवादी शक्तिहरूलाई एकताबद्ध बनाउनलाई पहल गरेका छौँ, त्यसले निकै राम्रो प्रभाव, राम्रो सन्देश दिएको छ। अहिले तपाईँहरूले चर्चा गर्नुभयो, स्वयं यहाँ उद्घोषक साथीले पनि भन्नुभयो, यतिले मात्रै पुग्दैन, अरू सबैलाई समेट्ने प्रयास तपाईँहरूको अगाडि बढ्नुपर्छ। हामी सबै सकेसम्म धेरैभन्दा धेरैलाई समेट्न चाहन्छौँ, तर हामीले समेट्ने कुरा गरेर मात्र पुग्दैन, अरूले पनि चाहना राख्नुपर्छ। चाहना राखेनन् भने हामी घिसारेर ल्याउन सक्दैनौँ, आफ्नो कुरा थोपर्न पनि सक्दैनौँ। हामी सबैलाई यो मोर्चामा आउनको लागि आह्वान गर्दछौँ, आउनुहोस्, बसौँ, नेपाल राष्ट्रको हितका लागि, नेपाल जनताको हितका लागि कस्तो कस्तो नीति अवलम्बन गर्नुपर्छ, त्यसको निम्ति हामी मिलेर अगाडि बढौँ। देशलाई राम्रो बनाउनको लागि यो देशमा साँच्चै नेपाली जनताले चाहना गरे बमोजिम परिपाटी बसिरहेको छ भन्ने कुरालाई देखाउनका लागि पनि, स्थापित गर्नका लागि पनि हाम्रो बीचमा एकताको आवश्यकता छ।